विगतको निकटता र दूरी। सर्वोच्च अदालतले 2077 पुस 24 गते एउटा अन्तरिम आदेश जारी गर्यो। काठमाडौँको भूगोल पार्कमा राख्न लागि राजा नरेन्द्रदेव र अन्य दुईजनाका प्रतिमा तत्काल प्रतिस्थापन नगर्नु। पाटनको टवाल स्थित रातो मच्छेन्द्रनाथको मन्दिर परिसरमा नरेन्द्रदेव, उनका तान्त्रिक बन्धुदत्त र सहयोगी ललित ज्यापु रथचक्रका लिच्छवीकालीन मूर्ति छन्। त्यसभन्दा फरक आकृति देखिने गरी भूगोल पार्कमा उनीहरूका नयाँ मूर्ति राख्न खोजियो भन्दै त्यसविरुद्ध अदालतमा रिट दायर भएको थियो। यी पंक्ति लेख्दा अदालतको अन्तिम फैसला त आइसकेको छैन, तर यस प्रसङ्गले 1400 वर्ष पहिलेका राजा नरेन्द्रदेवलाई फेरि सम्झाइदिएको छ। पाटनमा प्रख्यात रातो मच्छेन्द्रनाथ बुङ्गद्य वा अवलोकितेश्वरको जात्रा, जसमा भोटो देखाउने दिन राष्ट्राध्यक्ष नै जाउलाखेल जाने चलन सयौं वर्षदेखि चल्दै आएको छ, सँग जोडिएका छन् नरेन्द्रदेव, बन्धुदत्त र रथचक्र। नेपाल उपत्यकामा 12 वर्षभरि पानी नपरेर अनिकाल लागेपछि उनीहरूले नै कामरु भारतको आसामबाट योगी मच्छेन्द्रनाथलाई ल्याई यहाँ पानी पारेको भन्ने जनश्रुति छ। यस्ता किंवदन्तीहरूमा नरेन्द्रदेव स्वयंलाई पनि दैवी शक्तियुक्त राजाका रूपमा चित्रण गरिएको पाइन्छ। इतिहासका आधिकारिक लिखतहरूमा चाहिँ नरेन्द्रदेव 7औं शताब्दीका चर्चित लिच्छवी शासकका रूपमा अङ्कित छन्, जसका पालामा तिब्बत व्यापार सुरु भयो अनि चीनसित कूटनीतिक सम्बन्ध समेत गाँसियो। नरेन्द्रदेव र उनका बुवा उदयदेव भोटतर्फ राजनीतिक शरण लिने पहिलो नेपाली शासक पनि हुन सक्छन्। अंशुवर्मापछि राजा बनेका उदयदेवलाई जब ध्रुवदेव, जिष्णुगुप्त लगायतले षड्यन्त्र गरी गद्दीच्युत गर्छन्, किन हो उनी आफ्ना पूर्वजको लिच्छवी मूल थलो वैशाली उत्तर भारततर्फ नझरी दुरूह बाटो छिचोल्दै हिमाल पारी शरण लिन जान्छन्। उनको त्यतै वा बाटामा निधन हुन्छ वा लडाईँमा मारिन्छन्, प्रश्न छैन। ल्हासामा शरणागत छोरा नरेन्द्रदेवले चाहिँ भर्खरै शक्तिशाली तिब्बती साम्राज्य खडा गरेका राजा स्रोङचन गम्पोको सैन्य सहायता लिएर आफ्नो पुर्ख्यौली राज्याधिकार फिर्ता लिन्छन्। नेपाल उपत्यकाको आन्तरिक राजनीतिमा तिब्बतको सैन्य संलग्नता देखिएको त्यो पहिलो र सायद अन्तिम घटना हो। नरेन्द्रदेव जब राजगद्दीमा बस्छन्, विक्रम सम्वत 700 ताका चीनबाट ली इप्याओ नामका अधिकारीको नेतृत्वमा 22 सदस्यीय टोली आउँछ। उनीहरूले स्वयम्भूको दर्शन गर्छन्, खादा चढाउँछन् अनि आफ्ना बादशाहले पठाएका उपहारहरू नरेन्द्रदेवलाई दिन्छन्, जसमा मञ्जुश्रीको मूर्ति पनि थियो। चीनका थाङ वंशीय बादशाह थाइचोङले भर्खरै गद्दीमा बसेका राजा नरेन्द्रदेवलाई मान्यता दिने गरी प्रतिनिधिमण्डल किन पठाए होलान्? सम्भावित सूत्रधार राजकुमारी भृकुटी हुन सक्छिन्। नरेन्द्रदेव सत्तामा आउँदा भृकुटीको तिब्बती राजा स्रोङचनसँग बिहे भइसकेको थियो। भृकुटीलाई हामीले अंशुवर्माकी छोरी भनेर पढ्दै आए पनि तिब्बती दस्तावेजले उनी राजा उदयदेवकी छोरी र नरेन्द्रदेवकी दिदी वा बहिनी रहेको सम्भावना बढी देखाउँछ। स्रोङचनको अर्को बिहे चीनकी थाङ राजकुमारी वानछङसँग भएको पृष्ठभूमिमा हेर्दा त्यो यस्तो दुर्लभ क्षण हो। नेपाल, तिब्बत, चीन तिनै देशका राजवंश एउटै लहरोमा गाँसिएका थिए। सम्भवतः त्यही नाताबाट नरेन्द्रदेवले चिनिया दरबारसम्म पहुँच बनाएका थिए। चीनका थाङ वंशीय वृत्तान्तहरूमा नरेन्द्रदेव, उनको चीन सम्बन्ध र तत्कालीन नेपालबारे थुप्रै कुरा अभिलिखित छन्, जसलाई फ्रान्सेली विद्वान सिल्भा लेभीले उत्खनन गरेका थिए। त्यसअनुसार चिनिया बादशाहको पहिलो कूटनीतिक टोली जब काठमाडौँमा आउँछ, उनीहरूलाई नरेन्द्रदेवले भव्य स्वागत गर्छन् र आगो बल्ने भनिएको नागदह देखाउन लैजान्छन्। चिनिया दूतहरू राजा नरेन्द्रदेव र उनी बस्ने कैलाशकूट भवनको वैभवबाट निकै प्रभावित भए जस्ता देखिन्छन्। थाङ कालमा चीनले निकै प्रगति गरेको थियो। त्यहीबाट आएका दूत समेत कैलाशकूटको सात तले बुर्जाको टुप्पोमा पानी पुर्याएर फोहोरा झार्ने प्रविधि देखेर छक्क पर्नुले त्यो साँच्चै भव्य थियो भन्ने अनुमान लगाउन सकिन्छ, जस्तो कि चिनिया दूतले लेखेका छन्। राजा नरेन्द्रदेवका लुगाहरूमा मोती, हिरा, मुगा, तृणमणि जडिएका छन्। उनी कानमा सुनका गहना, घाँटीमा नीलमणिको माला, कम्मरपेटीमा बुद्धको मूर्ति इत्यादि आभूषणद्वारा सजिएर सिंहासनमा बस्छन्। उनको बैठकभित्र फुलै फुल हुन्छन् र अत्तरहरूको मगमग बास्ना आउँछ। ठुला अधिकारी र भाइ भारदार दायाँपट्टि भुइँमा बसेका र छेउछाउमा सिपाहीहरू उभिएका हुन्छन्। दरबारको बीचमा तामाको छाना भएको सात तले बुर्जा छ। यहाँका खम्बा, टुँडाल, आँखीझ्याल सबै बहुमूल्य पत्थरहरूले सिँगारिएका छन्। बुर्जाका चारै कुनामा तामाका डुँडहरू छन् र धाराको मुख सुनको ड्रागनले बनेको छ। सुरुङ मार्फत बुर्जाको टुप्पामा पानी खन्याइन्छ र ड्रागनहरूको मुखबाट फोहोरा जस्तो गरी पानी कलकल बगिरहन्छ। उस बेला चिनिया टोली काठमाडौँ आउनुको एउटा उद्देश्य राजा नरेन्द्रदेवसँग सम्पर्क बढाउनु थियो। अर्को चाहिँ नेपाली भूमि भएर भारतीय उपमहाद्वीपमा पस्नु। यसलाई यसरी पनि बुझ्न सकिन्छ। नेपालमा चीनको त्यो पहिलो मिसन नै भारत जाने बाटो पहिल्याउँदै आएको थियो। चिनिया नीतिकारहरूको बुझाइमा नेपालको महत्त्व अहिले पनि भारत छिर्ने ढोकाकै रूपमा ज्यादा छ, जो हिमाली भू राजनीतिमा शताब्दीौंदेखि नटुटेको श्रृङ्खला हो। उसबेला उत्तर र दक्षिण दुवैतिर ठुल्ठुला साम्राज्यहरू थिए। चीनका पराक्रमी बादशाह थाइचोङले छाङआन हाल सियान र भारतका प्रतापी सम्राट हर्षवर्धनले कान्यकुब्ज हाल कानपुर छेउ कन्नौजलाई राजधानी बनाई शासन चलाइरहेका थिए। उनीहरू हजारौं किलोमिटर टाढा बसे पनि बाक्लो सम्पर्कमा थिए। विक्रम सम्वत 698देखि 705को छोटो अवधिमै एक अर्काकहाँ तीन तीनवटा प्रतिनिधिमण्डल पठाएका थिए। दुवै सम्राट बौद्धमार्गी हुनु त्यस निकटताको एउटा कडी थियो। चीनमा त्यसबेला बुद्ध धर्मप्रति आकर्षण बढ्दो थियो, तर त्यस सम्बन्धी ज्ञान ग्रन्थ दुवैको कमी थियो। त्यसैले त्यसको खोजीमा चिनिया भिक्षुहरू भारततर्फ आइरहन्थे। त्यही सिलसिलामा चीनका प्रख्यात भिक्षु ह्वेनसाङ अर्थात् स्वाइन चाङले हर्षवर्धनको दरबारमा 6 महिना बिताएका थिए। आफ्नो 17 वर्षे विदेश यात्राका क्रममा उनी लुम्बिनी, कपिलवस्तु लगायतका बौद्ध स्थल पनि घुमेका थिए। ह्वेनसाङले नेपालका शासक अंशुवर्मालाई धर्मात्मा र विद्वान भन्दै खुब तारिफ गरेका छन्। यहाँका बासिन्दाबारे भने किन हो निकै नकारात्मक टिप्पणी गरेका छन्। ह्वेनसाङ मध्य एसिया पसेर हालका उज्बेकिस्तान, अफगानिस्तान हुँदै एकदमै कठिन र घुमाउरो बाटोबाट अनेक दुःख सास्ती झेल्दै आइपुगेका थिए। ली इप्याओको टोली चाहिँ भृकुटी र नरेन्द्रदेवहरू हिँडेको ल्हासाबाट केरुङ हुँदै सोझै काठमाडौँ झर्ने बाटो पहिल्याउँदै आयो। त्यसपछि सियान र कन्नौज बीच आउजाउको माध्यम नेपाल नै बन्यो। ली इप्याओहरू पनि काठमाडौँमा नरेन्द्रदेवलाई भेटेर सम्राट हर्षवर्धनसँग ह्वेनसाङले गाँसिदिएको धार्मिक सम्पर्कलाई कूटनीतिक आधार दिन कन्नौजतर्फ लागे। फर्कदा पनि यतैको बाटो पक्रे। नरेन्द्रदेवले उनीहरूकै साथ लगाएर विक्रम सम्वत 702मा नेपालको पहिलो कूटनीतिक टोली चीन पठाए, जसले सियान पुगेर बादशाह थाइचोङ समक्ष उपहारहरू चढाएको थियो। त्यो नेपाली मिसनको महत्त्व के रह्यो भने त्यसले आपसी सम्बन्धलाई जनस्तरमै पुर्यायो, जसको स्वाद चिनिया समाजले अझै लिइरहेको छ। काठमाडौँबाट चिनिया बादशाहका लागि भनेर लगिएका सौगातहरूमा पालुङ्गोको बिउ पनि थियो, जो समय चक्रमा त्यहाँको दरबारबाट निस्किएर जनताको भान्सासम्म पुग्यो। लामो समय चीन बसेका लेखक सत्यमोहन जोशीले लेखे झैँ आजसम्म पनि चिनिया जनता राजा नरेन्द्रदेवका दूतहरूले उपहारस्वरूप चीनमा ल्याएका नेपाली पालुङ्गोका बिउहरूको मुक्त कण्ठले प्रशंसा गर्दछन् र पालुङ्गोको साग अति मन पराउँछन्। चीनमा यस सागको नाम समेत यतैबाट गएर अपभ्रंश भए जस्तो सुनिन्छ। पालुङ्गोलाई नेपाल भाषामा पलचा भनिन्छ, चिनियाहरू पोछाइ भन्छन्। थाङ दस्तावेजहरूको अध्ययन गरेका बर्टोल्ड लाफर र एडवर्ड सेफर जस्ता लेखकहरूले पालुङ्गो नेपालबाटै चीन गएको तथ्य खोतलेका छन्। उनीहरूका अनुसार थाङ बादशाहका टाढाका नातेदार नेपालका राजाले पालुङ्गोसहित कुनै सेतो बिरुवा, सलाद खाने साग, अमिलो पात हुने लहरे बिरुवा आदि पनि पठाएका थिए। तीमध्ये पालुङ्गो चाहिँ चिनियाले निकै मन पराए, जसलाई पहिले उनीहरू जडीबुटी जस्तो ठानेर काँचै खान्थे। पकाएर खाँदा त्यो झन मिठो हुँदो रहेछ भन्ने कुरा निकै पछि मात्र चाल पाए। एक अर्काकहाँ नपाइने बिउ बिजन त्यस्ताका महत्त्वपूर्ण उपहार मानिन्थ्यो। यद्यपि नेपालले पठाएको पालुङ्गो रैथाने थिएन, त्यो यहाँ फारसीहरूले ल्याएका थिए। तथापि बादशाह थाइचोङ अनौठा वस्तु र वनस्पतिहरूको सङ्कलनमा रुचि राख्छन् भन्ने बारे तिब्बतमा बस्दै सुनेर होला राजा नरेन्द्रदेवले चीनतिर नपाइने त्यस्ता वस्तु पठाइदिएका थिए। बदलामा चीनबाट कागज बनाउने प्रविधि नेपाल भित्रियो। त्यो यतैबाट 7औं शताब्दीमा भारतको बङ्गाल पुग्यो। त्यसको 100 वर्षपछि कश्मीरतिरबाट पनि त्यो प्रविधि भारत छिर्यो। युरोपमा त कागज उत्पादनको प्रचलन 12औं शताब्दीतिर मात्र सुरु भएको हो। त्यसभन्दा 500 वर्ष अगावै नेपालमा कागज बन्न थालिसकेको थियो। बेलायतका उत्पादकलाई समेत चकित पार्ने किसिमको उच्च कोटिको कागज नेपालमा बन्छ भनेर विक्रम सम्वत 1850मा काठमाडौँ आएका अङ्ग्रेज अधिकारी विलियम कर्कप्याट्रिकले पनि लेखेका थिए। अर्का अधिकारी ब्रायन हडसनले त ब्रिटिस इन्डियाका सम्पूर्ण लेखापढी नेपाली कागजमै गरौँ भन्ने प्रस्ताव समेत राखेका थिए। त्यो लागू भयो भएन प्रश्न छैन, तर पटनाबाट चीन पठाइने अफिमको प्याकेजिङ गर्ने काममा भने नेपाली कागज प्रयोग गरिएको थियो। त्यति पुरानो विरासत बोकेको भए पनि हामी कहाँ कागज उत्पादनले किन गति पक्रन सकेन भन्ने कुरा अध्ययनको छुट्टै विषय हो। 7औं शताब्दीमै चीनबाट भित्रिएको कागज बनाउने परम्परागत प्रविधिको अवशेष अचेल लोक्ताबाट नेपाली कागज बनाउने प्रचलनमा सीमित छ। थाङकालमा चीन र भारतबीच धर्म, ज्ञान, विज्ञान, प्रविधि, व्यापार, कूटनीति आदि आदान प्रदान हुने माध्यम बनेको थियो नेपाल। त्यहाँनिर चिनिया कूटनीतिज्ञ वाङ हुयन्सेको भूमिका महत्त्वपूर्ण देखिन्छ। उनी ली इप्याओको नेतृत्वमा काठमाडौँ आएको पहिलो चिनिया टोलीका उपनेता थिए। त्यसबखत त्यहाँबाट कन्नौज सम्राट हर्षवर्धन कहाँ गई उखुबाट गुड सक्खर बनाउने प्रविधि सिकेर त्यसलाई काठमाडौँ हुँदै चीन पुर्याई राम्रोसँग फैलाउने काम वाङले नै गरेका थिए।
त्यसको माध्यम बनेकाले पनि हुन सक्छ नेपालमा गुड बनाउने उद्यम लिच्छवीकालमै फस्टाएको थियो। वज्रयानी गुरु पद्मसम्भव 8औं शताब्दीमा तिब्बत पुग्दा त्यहाँ नेपाल खाल्डोबाट जाने गोल भनिने उखुको गुडप्रति अद्भुत आकर्षण देखेको उनको जीवनचरितमा पढ्न पाइन्छ। कर्कप्याट्रिकले पनि नुवाकोट र आसपासका क्षेत्रमा उखु खेती राम्रो हुने गरेको र त्यसबाट उत्पादित गुड बङ्गालमा भन्दा धेरै परिष्कृत भएको लेखेका थिए। जहाँसम्म वाङ हुयन्सेले चीन पुर्याएको गुड बनाउने प्रविधि छ, त्यसलाई त्यहाँ परिष्कृत गर्दै पछि प्रशोधित सेतो चिनी उत्पादन गर्न थालियो, जो 13औं शताब्दीमा सामुद्रिक मार्गबाट फेरि बङ्गाल पुग्यो र धेरैतिर फैलियो। समयक्रममा त्यो गुलियो यति व्यापक भयो कि मानौ त्यसको मूल उद्गम नै चीन हो भने जसरी भारत र हाम्रोतिर त्यसलाई चिनी भन्न थालियो। त्यो गुलियोले हाम्रो जिब्रोलाई अहिलेसम्म लट्ठ्याएकै छ। नेपालीले चिनीसँगै चियाको स्वाद पनि 7औं शताब्दीमै पाइसकेका हुन सक्छन्, किनभने स्रङचन गम्पोकी चिनिया रानी वानछङले सियानबाट ल्याएका कोसेलीमा चियापत्ती पनि थियो। त्यो नौलो पेय पदार्थ भ्रिकुटी र ल्हासामा रहेका अन्य नेपालीले पक्कै चाखे होलान्। तिब्बतमा त्यसपछि चिया यति लोकप्रिय भयो कि चीनका युनान र सिचुवानबाट भारीका भारी चिया लिएर आउने, यताबाट तिब्बती घोडा साटेर लैजाने प्रसिद्ध चिया घोडा मार्ग टी हर्स रोड नै खुल्यो। त्यसैको एउटा हाँगो काठमाडौँतिर पनि झऱ्यो। मल्लकालमा आइपुग्दा त काठमाडौँमा सम्भ्रान्त परिवारहरूमा चियालाई विशिष्ट पेय मानेर सुप जसरी पिउने चलन बसिसकेको थियो। चिनिया कूटनीतिज्ञ वाङ हुयन्से कम्तीमा 3 चोटि नेपाल आएका थिए। यतैबाट आसाम पुगी कामरूपका राजा भास्कर वर्मालाई पनि भेटेका थिए। त्यसबेला भास्कर वर्मा, हर्षवर्धन र चिनिया पक्षबीच मित्रवत सम्बन्ध थियो। त्यही फेरो समातेर राजा नरेन्द्रदेवले कामरूपबाट पानी पार्ने मत्स्येन्द्रनाथलाई काठमाडौँ ल्याउन सकेका हुन सक्छन्। भलै यस तथ्य वा मिथकको ऐतिहासिक परीक्षण भएको छैन। वाङ हुयन्से विक्रम सम्वत 705मा 30 सदस्यीय टोलीको नेतृत्व गर्दै दोस्रोचोटि काठमाडौँ आउँदा नरेन्द्रदेवको आतिथ्यमा केही समय बसे अनि दक्षिणतिर लागे। अघिल्लो पटक बादशाह थाइचोङले उनलाई भारतबाट चिनी बनाउने प्रविधि सिकेर आउन भनेका थिए। यसपटकको काम फरक थियो। भारतमा आफ्नो उमेर 200 वर्ष नाघिसकेको दावी गर्ने नारायण स्वामी नामका एक वैद्यसँग मान्छेलाई दीर्घायु वा अमर नै बनाउन सक्ने औषधि छ भन्ने खबर सियानसम्मै फैलिएको थियो। चिनिया बादशाह ती भारतीय वैद्यलाई जसरी पनि आफ्नो दरबारमा झिकाउन चाहन्थे। वाङ हुयन्सेको टोली जब काठमाडौँबाट झरेर हालको बिहारतर्फ प्रवेश गर्यो, अचानक हमला भयो। वाङ र उनका उपनेता च्याङ सिरेन बल्ल तल्ल ज्यान जोगाई नेपालतिर भागेर आउन सफल भए। टोलीका बाँकी 28 सदस्य मारिए या बन्दी बनाइए। खासमा उनीहरू भारतीय सीमामा पुग्दा कन्नौज सम्राट हर्षवर्धनको निधन भइसकेको रहेछ। उनको घोषित उत्तराधिकारी नभएकाले त्यसपछि छाएको अराजकताबीच तिरहुतका राजा वा मन्त्री अरुणाश्वले आफूलाई कन्नौज सम्राट दावी गरेका थिए। त्यसलाई स्वीकार नगर्दा वा अरू कुनै कारणवश चिनिया टोली अरुणाश्वको हमला र लुटपाटमा परेको थियो। त्यस घटनालाई चीनका शक्तिशाली बादशाहका दूत वाङ हुयन्सेले सामान्य रूपमा लिएनन्। नेपाल र तिब्बतको सैन्य सहयोग लिएर बदला लिने तयारी थाले। केही समयपछि राजा नरेन्द्रदेवका 7000 घोडचढी सैनिक तथा तिब्बतबाट ल्याइएका 1200 सैनिकको संयुक्त फौज लगेर तिरभुटीमाथि आक्रमण गरे। चितवनमुनि चम्पारण क्षेत्रको गण्डक नारायणी नदी किनारमा 3 दिनसम्म घमासान लडाइँ चल्यो। झन्डै 3000 जना मारिए। अन्ततः अरुणाश्व पराजित भए र युद्धबन्दी बनाइए। कुनै भारतीय शासक विरुद्ध नेपाल, तिब्बत, चीनले एकसाथ मिलेर हमला गरेको त्यो घटना 1400 वर्ष यता कहिल्यै नदोहोरिएको भू-राजनीतिक आक्रामकताको दृष्टान्त हो। त्यसो हुनुमा त्यसबेला तिनै मुलुकका शासकहरू नरेन्द्रदेव, स्रङचन गम्पो र थाइचङ बीच रहेको पारिवारिक नाता सम्बन्धले पनि काम गरेको हुन सक्छ। वाङ हुयन्सेको मिसन त्यतिमै अन्त्य भएन। उनले बन्दी बनाइएका राजा अरुणाश्वलाई पहिले काठमाडौँ ल्याए अनि विक्रम सम्वत 705मा चिनिया बादशाहको सियान दरबारमै पुर्याए। भारतीय राजासँगै अर्का भारतीय पनि लगिएका थिए, नारायण स्वामी। राजालाई चीनको बन्दीगृहमा राखियो। ती वैद्यले पनि शाही खातिरदारी पाए। उनले जे जे मागे त्यो त्यो उपलब्ध गराइयो। बादशाह थाइचोङले दीर्घायु अझ अमरै बनाउने भनेर दावी गरेको नारायण स्वामीले पत्थर, धातु आदि मिसाएर बनेको औषधि खान थाले। तर उल्टो केही महिनामै 51 वर्ष नपुग्दै बादशाहको मृत्यु भयो। त्यसपछि बल्ल ती भारतीय स्वामीबाट आफूहरू ठगिएको चिनियाले चाल पाए। घटनाक्रम हेर्दा स्वामी चीनतिरै मारिएको सङ्केत मिल्छ। थाइचोङको निधनपछि उनका छोरा काओचोङ बादशाह भए। उनलाई सौगात चढाउन राजा नरेन्द्रदेवले विक्रम सम्वत 708मा आफ्नै छोराको नेतृत्वमा दोस्रो कूटनीतिक मण्डल चीन पठाए। त्यसबेला तिब्बती राजा स्रङचन गम्पोको पनि भर्खरै निधन भएको थियो। त्यसबाट छरछिमेकमा अन्यल उत्पन्न भएको अवस्थामा नरेन्द्रदेवले चीनका नयाँ बादशाहसँग सम्पर्क स्थापित गर्न छोरालाई नै पठाएका हुन सक्छन्।
काओचोङ बादशाह भए पनि त्यसबेला वास्तविक शासन चाहिँ उचथेनले चलाउँदै थिइन्, जो पछि चीनको इतिहासमै एकमात्र महिला बादशाहका रूपमा चिनिन्। उनले बुद्ध धर्मलाई राजकीय धर्म घोषित गर्नुका साथै विद्वान, तान्त्रिक, ज्योतिषी, सङ्गीतज्ञ, कलाकार लगायतका थुप्रै क्षेत्रका विशेषज्ञहरूलाई भारत र नेपालबाट बोलाउने गरेकी थिइन्। सियान पुगेको नेपाली टोलीले काओचोङसँगै उ चथेनलाई पनि भेटेको हुन सक्छ, तर इतिहासमा त्यसबारे स्पष्ट जानकारी पाइँदैन। सम्भवतः त्यही टोलीमा चीन गएका नरेन्द्रदेवका विश्वासिला सहयोगी प्रियजीवले कूटलिपिको संस्कृतमा उष्णीष विजयधारिणी सूत्र कुँदेको ठानिने एउटा प्रस्तर स्तम्भ पनि सान्सी हिस्ट्री म्युजियममा अझै रहेछ। त्यहाँ पुग्दा मैले देखेको थिएँ। राजा नरेन्द्रदेवले आफ्ना पुराना मित्र वाङ हुयन्सेलाई विक्रम सम्वत 715मा दोस्रो पटक नेपालमा स्वागत गरेका थिए। त्यसपटक वाङले काठमाडौँबाट फर्कने क्रममा केरुङ छेउ एउटा चट्टानमा आफ्नो कूटनीतिक यात्रा खुल्ने विवरण खोपाएका रहेछन्, जो 2047 सालमा मात्र पत्ता लाग्यो। उनले आफ्नो दक्षिण एसियाली भ्रमणको वृत्तान्त पनि लेखेका थिए, जसको मूल प्रति हराए पनि त्यसको केही अंश चीनमा अझै उपलब्ध छ, जो नेपाल चीन सम्बन्धको सुरुवाती जग बुझाउने ऐतिहासिक सामग्री बन्न सक्छ। त्यो जग राख्ने श्रेय निश्चय पनि राजा नरेन्द्रदेवको कूटनीतिक बुद्धिमत्तालाई जान्छ, जसका पालामा उसबेला छुट्टै मुलुक रहेको तिब्बत या भोटसँग व्यापार मात्र सुरु भएन, चीनसँग राजनीतिक सम्बन्ध समेत स्थापित भयो। यस अर्थमा नरेन्द्रदेवलाई हिमाल पारी औपचारिक सम्बन्ध गाँस्ने पहिलो नेपाली कूटनीतिज्ञ पनि मान्न सकिन्छ। नरेन्द्रदेवपछि एकैचोटि 15औं शताब्दीमा बनेपाका राजा मदन सिंह रामवर्धनले चीनका मिङ वंशीय बादशाह हुङवुसँग पत्राचार एवं कूटनीतिक सम्पर्क कायम गरेको देखिन्छ। लिच्छवीकालको अन्त्यपछि नेपाली उपत्यकाको राजकाज पहिले जस्तो केन्द्रीकृत थिएन। थुप्रै इलाकामा स्थानीय राजा वा सामन्तहरूको शासन सुरु भइसकेको थियो। बनेपामा रामवर्धनहरूको उदय त्यसैको परिणाम थियो। बनेपाले विक्रम सम्वत 1441देखि 84को अवधिमा चिनिया बादशाहसँग सम्पर्क गाँस्न र सौगात चढाउन 7वटा कूटनीतिक मिसन चीनको तत्कालीन राजधानी नानचिङ पठाएको देखिन्छ। त्यस अवधिमा चीनबाट पनि 6 टोली उपहार बोकेर बनेपा आएका थिए। चिनिया टोलीले बनेपाकै बाटो भएर बङ्गालतिर पनि आउजाउ गरेको देखिन्छ। मदन सिंहको मृत्युपछि उनका छोरा शक्ति सिंह बनेपाका राजा बने। उता चीनमा हुङवुपछि उनका छोरा युङलो नयाँ बादशाह भए। ती बादशाहले शक्ति सिंहलाई वाङ अर्थात् राजाको पदवी दिँदै एउटा पत्र पठाएका थिए, जो संस्कृत भाषामा रञ्जना लिपिबाट लेखिएको थियो, जसलाई इतिहासकार धनवज्र बज्राचार्यले यसरी अनुवाद गरेका छन्। तिमीले जुन जुन कामकाजमा हामी महाचिनेश्वरको आज्ञाको पालना गर्यौ, त्यसकारण तिमीले आफ्नै घरमा बसे तापनि हाम्रै आकाश जस्तो राजदरबारमा रहेको सम्झ। प्रतिवर्ष तिमीले हाम्रो लागि अनेक किसिमका उपहारसहित हामी कहाँ दूत पठाएका हुनाले तिम्रो आत्मालाई हामीले चिन्यौँ। अहिले तिम्रो लागि वाङ शक्तिसिंह राम भन्ने पदवी निगाहसाथ पठाइदिएका छौँ। साथै सुनका आफ्ना मुद्रा र सुनका छाप लागेका परवाना पठाएका छौँ। चिनिया बादशाहले पुछारमा लेखेका छन्, धेरै कुरा के गरौँ, तिमी हाम्रो भक्त छँदैछौ। थाङ वंशका बेला नेपाल र चीनको सम्बन्ध असमानताका आधारित देखिन्थेन, तर मिङ शासकहरूले कोरिया, जापान लगायतका छरछिमेक धेरैतिर चिनिया प्रभुत्व थोपर्दै सहायक राज्य डिस्ट्रिब्युटरी स्टेट अवधारणा लागू गर्दै थिए। त्यसको अर्थ के उनीहरूले बनेपालाई पनि आफ्नो सहायक राज्य मानेका थिए? शक्तिसिंहलाई राजाको अर्थ लाग्ने वाङ उपाधि दिनुको कारण के हो? चीनले किन काठमाडौँको साटो बनेपाका शासकलाई आधिकारिक मानेको थियो? इतिहासका यी प्रश्नहरूको स्पष्ट जवाब भेटिँदैन। भोट जाने बाटामा पर्ने बनेपा त्यस कालखण्डमा आफै एउटा व्यापारिक केन्द्र बनिसकेको हुन सक्छ। चिनियाहरूले त्यतैबाट बनेपा र बङ्गाल आउजाउ गरेका हुन सक्छन्। चीन र बनेपा बीचको प्रत्यक्ष सम्बन्ध करिब आधा शताब्दी कायम रह्यो। त्यसपश्चात हिमाल पार सम्पर्कको मियो फेरि नेपाल उपत्यका नै भयो। 12औं शताब्दीतिर नेपाल मण्डलको राजधानी काठमाडौँबाट भक्तपुरमा स्थानान्तरित गरिएको थियो। तर मध्यस्थ व्यापारको केन्द्र भएकाले आर्थिक चहल पहल चाहिँ काठमाडौँमै ज्यादा थियो। यहाँको व्यापार र राजकाज महापात्र भनिने 12 वैश्य ठकुरी थकुजुजुहरूका हातमा थियो। उनीहरूले काठमाडौँलाई विभिन्न 12 क्षेत्रमा छुट्याई शासन गरिरहेका थिए। आर्थिक राजनैतिक प्रभुत्व भएको र सशस्त्र दफा समेत राखेका कारण उनीहरू भक्तपुरमा बस्ने राजाभन्दा शक्तिशाली भइसकेका थिए। त्यस अवस्थामा विक्रम सम्वत 1541मा रत्नमल्लले ती सबै महापात्रलाई तह लगाई आफ्नो राजधानी भक्तपुरबाट काठमाडौँ सारेर शासन गर्न थाले। रत्नमल्लको 1577 सालमा निधन भएसँगै नेपाल मण्डल औपचारिक रूपमा विभाजित भयो। उपत्यकामा 3 मल्ल राज्य प्रभावशाली भए। कान्तिपुर, अर्थात् काठमाडौँ, पाटन अर्थात् ललितपुर र भादगाउँ अर्थात् भक्तपुर। यीमध्ये जसले तिब्बत व्यापारका नाकाहरू केरुङ र कुटीमाथि नियन्त्रण जमाउँथ्यो उसकै अर्थतन्त्र बलियो हुने अवस्था थियो। त्यसैले यसलाई लिएर उनीहरूबीच प्रतिस्पर्धा चलिरहन्थ्यो। भोट व्यापारमाथि नेपाल उपत्यकाको एकछत्र नियन्त्रणलाई बाह्य चुनौती दिए गोर्खाका राजा रामशाहले। विक्रम सम्वत 1682 देखि 87 को अवधिमा उनी उत्तरी गोर्खा र रसुवाका दुर्गम भेग जित्दै तिब्बतभित्रै छिरे। गोर्खाको प्रभाव केरुङ क्षेत्रसम्म पुग्यो, तर उनीसँग व्यापारिक अनुभव थिएन। त्यसैले रामशाहले पाटनका राजा सिद्धि नरसिंह मल्लसँगको मित्रवत सम्बन्धका माध्यमबाट त्यहाँका केही नेवा परिवारलाई गोर्खा लगेर उनीहरू मार्फत व्यापार सुरु गरे। तथापि गोर्खातिरको नाका असहज भएर हो वा अन्य कारणले अपेक्षित कारोबार भएन। केरुङतर्फ बढेको गोर्खाली कदमले काठमाडौँका राजा प्रताप मल्ललाई भने आक्रामक बनायो। उनले आफ्ना काजी भीम मल्लको नेतृत्वमा तिब्बतमा फौज पठाएर केरुङ पूर्वको कुती नाका कब्जा गरे। उनले विक्रम सम्वत 1688 र 1702 देखि 7 मा गरी दुई पटक तिब्बतमाथि आक्रमण गराएका थिए। दोस्रो पटक भीम मल्लको फौज सिगात्से नागेपछि तिब्बतीहरू सुलह गर्न बाध्य भए। त्यस बखत गरिएको सन्धिले तिब्बतमाथि काठमाडौँको प्रभुत्व कायम गर्यो। नेवा साहुहरूले ल्हासामा 32वटा व्यापारिक कोठीहरू खोल्न पाए। भोटमा व्यापार गर्दा उनीहरूमाथि कुनै कर नलाग्ने भयो। तिब्बतबाट चाँदी लिने बदलामा उनीहरूका लागि सिक्का बनाइदिने अधिकार पनि काठमाडौँले पायो। ल्हासामा आफ्ना व्यापारीको रेखदेख गर्न कूटनीतिक प्रतिनिधिका रूपमा एक नाय अर्थात् नाइके राख्न थालियो। यसरी हेर्दा नेपालले विदेशमा स्थायी दूत खटाउने कूटनीतिक अभ्यास झन्डै 375 वर्ष अगावै तिब्बतबाट थालेको देखिन्छ। ती उपलब्धिहरू भीम मल्लको जितले सुनिश्चित गरेको थियो, तर काठमाडौँ आउँदा उनले पुरस्कारको साटो मृत्युदण्ड पाए। भीम मल्लले तिब्बत जितेको बलमा गद्दी ताक्दैछन् भन्ने विपक्षी भारदारहरूको अफवाह पत्याई राजा प्रताप मल्लले उनलाई बाटैमा काट्न लगाएका थिए। तिनै भीम पत्नीले सती जाने बेला यो देशको भलो गर्न चाहनेको कहिले भलाइ नहोस्, मेरा पतिले चाहिँ अकाल मृत्युवरण गर्नुपरोस् भन्दै सरापेकी थिइन् भनिन्छ। त्यसैले नेपाललाई सतीले सरापेको देश भन्ने चलन अद्यापि छ। भीम मल्लले गरेको सन्धिले नै तिब्बतमाथि नेपालको विशेषाधिकार स्थापित गरेको थियो। त्यसले बढाएको काठमाडौँको समृद्धिमाथि छेउछाउका राजा रजौटाका आँखा लाग्नु स्वाभाविकै थियो। गोर्खाका महत्त्वाकांक्षी राजा पृथ्वीनारायण शाह पनि अपवाद थिएनन्। उनले आफ्ना पूर्वज राम शाहले 125 वर्षअघि गरेको प्रयास दोहोऱ्याए र विक्रम सम्वत 1801 मा नुवाकोट जितेर केरुङतर्फ जाने व्यापारिक मार्ग नियन्त्रणमा लिए। चेपुवामा परेका काठमाडौँका राजा जयप्रकाश मल्लले पृथ्वीनारायणसँगै तिब्बत व्यापारमा साझेदारी सम्झौता गर्नु पर्यो, तर तिब्बती शासकले स्वीकार नगरेकाले त्यो लागू भएन। त्यसपछि पृथ्वीनारायणले घेराबन्दी, नाकाबन्दी, घुसपैठ र श्रृङ्खलाबद्ध आक्रमण गर्दै 1825 असोजसम्ममा काठमाडौँ र पाटनमाथि कब्जा जमाए अनि एक वर्षपछि 1826 मङ्सिरमा भक्तपुरसहित उपत्यकाका सबै राज्यमाथि गोर्खाको नियन्त्रण कायम भयो। उपत्यकाले बाह्य हमला त्यसअघि पनि भोगेको थियो, जस्तो कि विक्रम सम्वत 1344 देखि 91का बीचमा खस राजाहरू जितारी मल्ल, आदित्य मल्ल र पुण्य मल्लले, 1406मा बङ्गालका सुल्तान शमसुद्दिनले, 1583 ताका पाल्पाका राजा मुकुन्द सेन आदिले आक्रमण गरेका थिए। तर उनीहरू कोही पनि काठमाडौँमाथि स्थायी रूपमा बस्न चाहेनन् वा सकेनन्, लुटपाट गरेर फर्किए। पृथ्वीनारायणले भने आफ्नो राजधानी नै यहाँ सारे। गोर्खाको भिरालो पहाडका तुलनामा काठमाडौँको समथर उपत्यका निकै समृद्ध थियो। त्यस समृद्धिको मुख्य स्रोत यहाँबाट हुने भारत भोट मध्यस्थ व्यापार थियो। मलिलो भूमि भएकाले खेतीपाती पनि राम्रो हुन्थ्यो। त्यसैले उनले यो ठाउँ हात पार्न चाहेका थिए। काठमाडौँपछि पृथ्वीनारायण शाहको प्राथमिकतामा मकवानपुर, विजयपुर, पाल्पा जस्ता राज्यहरू पर्नुमा भारत भोट व्यापारका सबै नाका हत्याउने उद्देश्य जोडिएको देखिन्छ। ती राज्यका मैदानी इलाका राजस्व आर्जनका दृष्टिले लोभ लाग्दा थिए। त्यहाँका कृषि उत्पादन भारतका सीमावर्ती बजार मात्र होइन, पटना र मुर्शिदाबाद, अङ्ग्रेज पस्नुअघि बङ्गालको राजधानी जस्ता सहरहरूसम्म पुग्थे। गोर्खालीहरूले नेपाल उपत्यकामाथि लामो अवधि नाकाबन्दी लगाउँदा भोट व्यापार नराम्रोसँग बिथोलिसकेको थियो। उपत्यका जितेपछि पृथ्वीनारायण शाहले त्यस व्यापारलाई पुनः निरन्तरता दिन खोजे, तर तीन खाले समस्या देखा परे। प्रथम त तिब्बती र काठमाडौँका पुराना शासक लिच्छवी र मल्लहरूबीच हजार वर्षदेखिको राजनीतिक व्यापारिक निकटता थियो। उनीहरूलाई साझा धार्मिक सांस्कृतिक सूत्रले जोडेको थियो। गोर्खाबाट आएका बाहिरिया राजालाई त्यो सुविधा उपलब्ध थिएन। अझ उनी राज्य विस्तार गर्दै अघि बढेकाले त्यो ठुलो भूगोलको त्रास हिमालपारी पनि पुगेको थियो। त्यसैले होला पृथ्वीनारायणको जीवनकालभरि तिब्बती शासकहरूसित विश्वासको सम्बन्ध स्थापित हुन सकेन। चीनसँग त सिधा सम्पर्क झनै थिएन। दोस्रो, त्यो संशयपूर्ण पृष्ठभूमिमा मोहरको शुद्धता सम्बन्धी विवाद बढ्यो। मल्ल राजाहरूले युद्धकालमा आर्थिक सङ्कट भोगेपछि बढी मुनाफा कमाउन मिसावट भएका चाँदीका मोहर बनाई भोटतर्फ पठाएका थिए। त्यसलाई फिर्ता लिए मात्र नयाँ टक स्वीकार्ने अडान तिब्बतीले राखे। गोर्खालीहरू त्यो व्यवहार बेहोर्न तयार भएनन्। तेस्रो, मल्ल राजाहरूले कश्मीरी मुस्लिम र सन्यासी गोसाई व्यापारीहरूलाई पनि आफ्नो भूमिबाट व्यापार गर्न दिएका थिए। उनीहरू पटना र बनारसबाट काठमाडौँ हुँदै तिब्बत पुगेर माल सामान बेच्थे। पृथ्वीनारायणले ती सबैलाई देश निकाला गरेर त्यस व्यापारमाथि राज्यको एकाधिकार कायम गर्न खोजे। भारतीय व्यापारीले पर्सागढीमा र तिब्बतीले उत्तरका सीमावर्ती हाटहरूमा आएर मात्र कारोबार गर्न पाउने झन्झटिलो नीति लागू गरे। तिब्बतीले त्यसलाई नमानेपछि विक्रम सम्वत 1827देखि भोट व्यापार ठप्पै भयो। यसमा आफ्नो मुलुकलाई बाहिरी दुनियाँको प्रभावबाट टाढै राख्ने पृथ्वीनारायणको मान्यताले काम गरेको थियो। पृथकीकरणको त्यस नीतिले अन्तर्देशीय व्यापारको सम्भावना निकै खुम्च्यायो। मल्लकालमा उदार नीति अपनाएकाले काठमाडौँ हिमाली भेगकै चल्तीको केन्द्र बनेको थियो। भन्सार राजस्व बढ्ने भएकाले सरकार आफैले विदेशी व्यापारीका निम्ति ढोका खोलेको थियो। मल्लकालको उत्तरार्धमा नेपाल उपत्यका यस्तो खुल्ला र जीवन्त सहर बनेको थियो जहाँका बासिन्दा र शासक मूलत हिन्दू, शैव, शाक्त, वैष्णव आदि र बौद्ध मार्गी थिए। उत्तरी भारतका सन्यासी गोसाई र कश्मीरका मुसलमानहरू पनि यहाँ बाक्लै सङ्ख्यामा थिए। रोमका इसाई धर्मप्रचारकहरूले पनि बस्ने अनुमति पाएका थिए। भारत मात्र होइन, खाडी र युरोपसम्मका व्यापारी यहाँ आउँथे। तिब्बत, चीन र भारतबीच ओहोरदोहोर गर्ने यात्री, व्यापारी, भिक्षु, तीर्थालु, अन्वेषक, गुप्तचर, सरकारी दूत लगायतका थुप्रैको विश्रामस्थल झैँ बनेको थियो नेपाल उपत्यका। गोर्खालीको प्रवेशपछि उपत्यकाको माहौल एकाएक बदलियो। उनीहरूले इसाई धर्मप्रचारक, मुस्लिम व्यापारी लगायतका अधिकांश विदेशीलाई देश निकाला गरे। लुकीछिपी बस्नेलाई कडा दण्ड सजाय दिए। नेपाल बाहिरियाहरूका निम्ति निषिद्ध इलाका झैँ भयो। पृथ्वीनारायण शाहको निर्देशन नै थियो, विदेशका महाजनहरूलाई पर्सागढीबाट माथितिर आउन नदिनु। विदेशका महाजनहरू हाम्रो मुलुकमा आए भने जनतालाई कङ्गाल गराई छाड्छन्। त्यस मनोविज्ञानको मुख्य कारक अङ्ग्रेज थिए। अङ्ग्रेजसँगै मिलेको आशंकामा उनले विदेशीलाई धपाएका थिए। भारतमा व्यापार गर्न भनेर छिरेको इस्ट इन्डिया कम्पनीले शक्तिशाली मुगल साम्राज्यभित्र प्वाल पार्दै आफ्नै नयाँ साम्राज्य खडा गर्दै रहेको उनले देखे सुनेका थिए। अङ्ग्रेजहरू स्पष्टतः उनको दुश्मन खेमातर्फ उभिएका मात्र थिएनन्, जयप्रकाश मल्ललाई सघाउन क्याप्टेन जर्ज किनलकको नेतृत्वमा फौज नै पठाएका थिए, जससँग गोर्खालीहरूको सिन्धुलीमा लडाइँ भइसकेको थियो। अङ्ग्रेजहरू नेपाल भएर तिब्बत र चीनभित्र व्यापार गर्न चाहन्थे, तर पृथ्वीनारायणलाई लाग्थ्यो उनीहरूले एकपल्ट पस्न पाए भने देशै खाइदिन्छन्। हिमाल पारी पनि चिनिया छिङ साम्राज्यको प्रभाव तिब्बतसम्मै आइसकेको थियो। लासामा छिङ बादशाहका दूत अम्बा बस्न थालेका थिए, तर पृथ्वीनारायणले दुई ढुङ्गा बीचको तरुल भनेर परिभाषित गरेको नेपालमाथि दक्षिणबाट बढी खतरा रहेको ठहर्याए अनि आफ्ना भारदारहरूलाई अर्ती दिए। चीनका बादशाहसित ठुलो वा घा मित्रता राख्नु, दक्षिणमा समुद्रमा बादशाहसित घा त राख्नु, तर त्यो अत्यन्त चतुरो छ, एक न एक दिन त्यो यहाँ आउनेछ। यही बुझाइ बमोजिम पृथ्वीनारायण शाहले विदेश र विदेशीबाट अलग थलग बस्ने एवं बाह्य सम्पर्क बिन्दुहरू बन्द गर्ने नीति लिए। कालान्तरमा 100 वर्ष लामो राणाकालमा त झन् बढी एक्लिएर बस्ने नीति लियो। खालि अङ्ग्रेजसँग सीमित सम्बन्ध राख्ने, बाँकी संसारबाट अलगिएर बस्ने राज्यको नीति नै बन्यो। त्यसैको असर हुन सक्छ नेपालीहरूमा विदेशीलाई शङ्काको नजरले हेर्ने र आफ्नै संसारमा खुम्चिएर बस्न खोज्ने मनोविज्ञान पछिसम्मै कायम रह्यो। परिणाम त हाम्रो दृष्टि फराकिलो हुन सकेन। परम्परावादी सोच हाबी भयो। सिर्जनाका सम्भावनाहरू चुकेर समग्र समाजको प्रगतिमा त्यो बाधक बन्यो। तत्कालीन अवस्थाको कुरा गर्दा गोर्खाली साम्राज्यमा गाभिएका विभिन्न राज्यबीच भौगोलिक एकीकरण मात्र भयो, आर्थिक एकीकरण हुन सकेन। भारत भोट व्यापार अवरुद्ध भएपछि समग्र अर्थतन्त्रमै नकारात्मक असर पर्यो। एक हिसाबले नेपालको सम्भावित आर्थिक विकास अवरुद्ध भयो। यद्यपि यसको अर्को पाटो पनि छ। इतिहास पल्टाउँदा सन् 1947 अघिसम्म दक्षिण एसियामा झन्डै 600 साना ठुला स्वतन्त्र र आश्रित राज्य थिए, जसमध्ये अहिले 6वटा जति मात्र बचेका छन्। त्यसैले यस मामिलालाई अर्को दृष्टिकोणबाट पनि हेर्न सकिन्छ। यदि त्यसबेला पृथ्वीनारायण शाहले पृथकीकरणको नीति नलिएका भए के यस मुलुकको अस्तित्व जोगिन्थ्यो होला? हिमालय श्रृङ्खला मुनि पहाडी इलाकामा गोर्खालीले राज्य विस्तार गर्दा गर्दा त्यसमुनितिर उत्तरी भारतको मैदानी भूभागमा बेलायतीको पकड बढ्दै थियो। सुरुमा त्यो लन्डनमा 218 जनाले पूर्वी एसियामा मसलाको व्यापार गर्न भनेर खोलेको एउटा सामान्य joint stock company East India Company मात्र थियो, जसले कालान्तरमा भारतीय उपमहाद्वीपीय र अन्यत्र थुप्रैतिर आफ्नो पन्जा फैलायो। विक्रम सम्वत 1814मा बङ्गालको प्लासी युद्धमा त्यहाँका नवाब सिराज उद्दौलालाई हराएपछि त्यो कम्पनी एकाएक राज्य शक्ति बनेर उडायो र कलकत्तालाई राजधानी बनाई आफ्नो साम्राज्य फैलाउन थाल्यो। त्यसको करिब 4 वर्षपछि विक्रम सम्वत 1818देखि बेलायतमा औद्योगिक क्रान्तिले गति लियो। उद्योग धन्दा र प्रविधिको विकासले गर्दा हातले गर्नुपर्ने काम मसिनबाट सम्भव भएपछि सम्भवतः कपडासहित अन्य वस्तुको उत्पादन ह्वात्तै बढ्यो। आफ्ना माल सामान जति बढी बेच्न सक्यो मुनाफा त्यति नै हुन्थ्यो। त्यसैले नयाँ बजारहरूको खोजी अनिवार्य हुन गयो।
इस्ट इन्डिया कम्पनीको सञ्चालक समितिले तुलनात्मक रूपले पछौटे पहाडी राज्यका बजारहरू खोज्ने निर्णय गर्यो र 1825 सालमा त बेलायतमा उत्पादित कपडा तथा अन्य वस्तु नेपालभित्र अनि नेपालको बाटो हुँदै तिब्बत, चीन र मध्य एसियाका मुलुकसम्म बिक्री गर्ने बन्दोबस्त मिलाउन आफ्नो कलकत्ता कार्यालयलाई स्पष्ट निर्देशन दियो। विक्रम सम्वत 1825 यहाँनिर किन महत्त्वपूर्ण छ भने त्यसै वर्ष पृथ्वीनारायण शाहले काठमाडौँ जितेका थिए। उनलाई रोक्ने अङ्ग्रेजको सैन्य प्रयत्न सिन्धुली युद्धको पराजयसँग विफल भइसकेको थियो। त्यसपछि कम्पनीले सैन्य बाटोको साटो सुलह गर्न जेम्स लोगनलाई पठायो। ती अङ्ग्रेज दूतका हातमा दुईटा पत्र थिए, एउटा जयप्रकाश मल्ललाई सम्बोधन गरिएको, अर्को पृथ्वीनारायणलाई। परस्पर विरोधी शक्तिसँग समानान्तर सम्पर्क राखिरहने, जुन बेला जसबाट फाइदा हुन्छ उसैसँग हात बढाउने बेलायती रणनीति थियो त्यो, जसको विरासत अचेल पनि भारतीय कूटनीतिमा झल्कन्छ। जेम्स लोगन काठमाडौँ पुग्दा मल्ल राजाको हार भइसकेकाले उनको कुराकानी स्वभावतः गोर्खालीहरूसँगै भयो, तर त्यसले कुनै परिणाम दिएन। जेम्स मिसनको विफलतापछि गोर्खाली र इस्ट इन्डिया कम्पनीबीच सम्बन्ध विच्छेद जस्तै भयो। कम्पनीमाथि लन्डनको दबाव पनि छँदै थियो, नेपाल, तिब्बत र पश्चिम चीनको बजार कब्जा गर्ने। काठमाडौँले गरिरहेको लासा व्यापारमाथि उनीहरूका आँखा गडेका थिए। त्यसबेला बेलायतीहरूलाई थाहा थिएन हिमाल पारी अलग थलग बसेको तिब्बत कत्रो बजार हो, तर यो चाहिँ थाहा थियो पटनाबाट ल्याएको सामान काठमाडौँमा बेच्दा 25% जति नाफा हुन्छ भने लासामा 60देखि 100%सम्म। त्यसैले कम्पनीलाई तिब्बतमा कपडा लगायतका आफ्ना उत्पादन त पुर्याउनु छँदै थियो, त्यताबाट हुने सुनको कारोबार पनि नियन्त्रणमा लिनु थियो। त्यसबेला बङ्गालसहित भारतका अन्य भूभागमा सुनको माग निकै थियो। विक्रम सम्वत 1826 ताका काठमाडौँमा सुनको भाउ पटनाभन्दा 50%ले सस्तो थियो। त्यही भएर अङ्ग्रेजलाई नेपालमै सुनखानी रहेको भ्रम समेत थियो। विक्रम सम्वत 1850मा कर्नेल कर्कप्याट्रिक काठमाडौँ आएपछि बल्ल बुझे नेपालमा त एउटै सुनखानी रहेनछ। त्यसपछि अङ्ग्रेजका आँखा तिब्बतका सुनखानीतर्फ झनै केन्द्रित भए। विक्रम सम्वत 1830मा वारेन ह्यास्टिङ्स इस्ट इन्डिया कम्पनीका प्रथम गभर्नर जनरल नियुक्त भए। तिब्बत र चीनभित्र व्यापार विस्तार गर्ने लन्डनको योजना उनको मुख्य प्राथमिकतामा थियो, तर नेपालबाट त्यता पस्ने सम्भावना कम हुँदै गएको थियो। त्यसैले विकल्प खोज्दै गर्दा तिब्बत बुझेका एक गोसाई सन्यासी उनको सम्पर्कमा आइपुगे। उनी थिए पूरन गिरी, पूरन गिरी पनि भन्ने गरिएको छ, जो हिमाल वारिपारी ओहोरदोहोर गरिरहन्थे, तिब्बती भाषा फर्र बोल्थे र सबभन्दा मुख्य कुरा सिगात्सेमा रहेको तासिलुन्पो गुम्बाका धर्मगुरु छैटौँ पञ्चेन लामा लोबसाङ पाल्डेन येसीसँग उनको निकट सम्बन्ध थियो। त्यसबेला आठौँ दलाई लामा नाबालक भएको तिब्बतको राजनीतिक मामिलामा लासाभन्दा सिगात्से र त्यहाँका पञ्चेन लामा हावी थिए। पूरन पञ्चेनकै पत्र बोकेर गभर्नर जनरललाई भेट्न कलकत्ता पुगेका थिए। त्यसबेला तिब्बती प्रभाव क्षेत्रमा रहेको भुटानको दक्षिण छिमेकी कुचबिहार राज्यसँग सीमा विवाद बढेको थियो। इस्ट इन्डिया कम्पनीले कुचबिहारलाई साथ दिएपछि पञ्चेन लामाले भुटानका तर्फबाट सुलह प्रस्ताव राख्दै वारेन ह्यास्टिङ्सलाई पत्र पठाएका थिए। वारेनले त्यसलाई भुटानको बाटो हुँदै तिब्बत चीनतर्फ व्यापार थाल्न सकिन्छ कि भन्ने अवसरका रूपमा हेरेर पूरन गिरीलाई एक उपयोगी पात्रका रूपमा पाए। पूरन त्यो दशनामी गोसाई समुदायसँग सम्बन्धित थिए जसका हिमालय श्रृङ्खला मुनतिर पूर्वदेखि पश्चिमसम्म ठाउँ ठाउँमा शैवमार्गी मठहरू थिए। तिनै मार्फत उनीहरू व्यापार गर्थे। मुख्य केन्द्र बनारसमा थियो, तर हिमाल वारिपारी जतासुकै हिँडिरहन्थे। त्यसैले उनीहरू नयाँ नयाँ हल्ला र सूचनाका गतिला स्रोत पनि थिए। साधु, व्यापारी, सुराकी, घुमक्कड, कूटनीतिज्ञ लगायतको बहुपत्रे पहिचान थियो उनीहरूको। पृथ्वीनारायण शाहले अन्य विदेशीसँगै उनीहरूलाई पनि काठमाडौँबाट निकालेपछि तिनको तिब्बत व्यापार रोकिएको थियो। त्यसको विकल्पमा भुटानतर्फको बाटो खुलेमा उनीहरूलाई पनि लाभै हुन्थ्यो। पञ्चेन लामा स्वयं पनि गोर्खालीसँग सम्बन्ध चिसिएका कारण अङ्ग्रेजसँग सम्पर्क बढाउन इच्छुक थिए। वारेनले तिब्बतसँग शान्ति तथा व्यापार सन्धि गर्ने प्रस्तावसहित 1831 सालमा जर्ज बोगल नामका अधिकारीलाई पूरन गिरीको साथ लगाएर सिगात्से पठाए। उनी तिब्बती भूमिमा पाइला टेक्ने प्रथम बेलायती दूत थिए। जब जर्जले साँगुरा गल्लीभित्र गुजमुज गुम्बै गुम्बा रहेको तासिलुन्पोक परिसरभित्र पञ्चेन लामालाई भेटे, छक्क परे। पञ्चेनले उनीसँग उसबेला उत्तरी भारतमा प्रचलित उर्दू हिन्दी मिश्रित हिन्दुस्तानी भाषा फर्र बोल्न थाले। पञ्चेनले आफ्नी आमाबाट हिन्दुस्तानी सिकेका रहेछन्, जो सिगात्सेमा बिहे भएर आउनुअघि मुस्ताङकी राजकुमारी थिइन्। मुस्ताङको राजखलकको बिहेबारी पछिसम्मै सिगात्सेमा हुने गर्थ्यो। 2065 सालमा नेपालमा गणतन्त्र आउनु पूर्वसम्मका मुस्ताङी राजा जिग्मे परवल बिष्टकी रानी सिडोलको माइती पनि सिगात्से नै हो। जर्ज बोगल तिब्बतमा 6 महिना जति बसे। त्यहीँकी एक युवतीसँग बिहे समेत गरे, तर भुटानतर्फबाट व्यापार खोल्ने मुख्य उद्देश्यमा सफल भएनन्।
एउटा कारण भुटानी नाकाहरू भौगोलिक दृष्टिले सहज थिएनन्। दोस्रो, अङ्ग्रेजसँग सिधै सम्पर्क बढाउने विषयमा तिब्बतको सत्तावृत्तमै मतभेद उब्जेको थियो। तेस्रो, त्यसबीच नेपालतर्फ नाका खुल्ने सम्भावना देखिएको थियो, जो अन्यत्रका तुलनामा सजिलो मानिन्थ्यो। त्यसमाथि सम्भवतः पुरन गिरी मार्फत भइरहेको पहल थाहा पाएर हुनसक्छ पृथ्वीनारायण शाहले लालगिरी नामका बनारस काठमाडौँ ल्हासा कारोबार गर्ने अर्का गोसाईलाई दूत बनाई पञ्चेन लामाका वार्ता गर्न पठाएका थिए। तर लालगिरी बाटामै छँदा यता नुवाकोटमा पृथ्वीनारायणको निधन भयो। छोरा प्रतापसिंह शाह राजगद्दीमा बसे। पृथ्वीनारायण काठमाडौँ आएको 6 वर्ष हुन नसकेको तिब्बतसँगको सुलह प्रतापसिंह शाह राजा बनेको 6 महिनामै विक्रम सम्वत 1831 मा सम्भव भयो। प्रतापसिंहले प्रतापसिंह प्रधान नामका नेवा भारदारलाई टक्सारी तथा भन्सारी पदमा नियुक्त गरेर तिब्बतसँगको मोहर विवाद सुल्झाउन खटाएका थिए। प्रधानले तिब्बतीसँग देवदेवी वा धर्मग्रन्थलाई साक्षी राख्दै एउटा धर्मपत्र गरेर विवाद सुल्झाए। नेपाल भाषा र नेपाल लिपिमा लेखिएको उक्त धर्मपत्रमा नेपाल सम्बत मात्र उल्लेख थियो र त्यसले तिब्बतसँगको सम्बन्धमा मल्लकालीन परम्परालाई निरन्तरता दिन खोजेको देखिन्थ्यो। त्यसपछि मोहर विवाद, सुन चाँदीको भाउ विवाद, तिब्बतमा नेपाली व्यापारीको हैसियत आदिबारे तत्काललाई त सहमति जुट्यो, तर त्यो दिगो हुन सकेन। त्यसबेला गोर्खाली साम्राज्यको जग बसाएर पृथ्वीनारायण शाह बितेको एक वर्षपछि विश्व परिदृश्यमा चाहिँ अहिलेको महाशक्ति अमेरिकाले भर्खरै आफूलाई बेलायतबाट स्वतन्त्र भएको घोषणा गर्दै थियो र संयुक्त राज्य अमेरिकाको जन्म हुँदै थियो। बेलायतीहरू चाहिँ तत्कालीन महाशक्ति चीनभित्र पस्ने सबै उपाय लगाउँदै थिए। गभर्नर वारेन हास्टिङ्सले त्यहाँनिर पञ्चेन लामाको अर्को उपादेयता देखे। पञ्चेनको चीनमा छिङ अर्थात् मन्चु वंशीय बादशाह छियनलोङसँग निकट सम्पर्क भएकाले उनीमार्फत बेजिङसँग कूटनीतिक सम्पर्क बढाउन सकिने सम्भावना थियो। त्यतिन्जेल अङ्ग्रेजले क्यान्टन अर्थात् क्वाङचौ, नेपाली उच्चारणमा ग्वान्झाउबाट चीनमा व्यापार त गरिरहेका थिए, तर त्यो पर्याप्त र सहज थिएन। उनीहरूले क्यान्टन सिस्टम अन्तर्गत ग्वान्झाउ बन्दरगाह क्षेत्रमा मात्र सामान ल्याउन, राख्न र बेच्न पाउँथे। उनीहरू त्यो सामुद्रिक नाकामा मात्र सीमित नरही चीनको भित्री भूभागसम्मै पस्न चाहन्थे। त्यसका निम्ति विक्रम सम्वत 1836 मा एउटा अवसर आयो। पञ्चेन लामा बादशाह छियनलोङको 70औं जन्मोत्सवमा भाग लिन चीन जाने भए। छियनलोङ चिनिया इतिहासका यस्ता रोचक पात्र हुन् जसले निकै लामो समय 61 वर्ष शासन गरे र त्यसपछि आफ्ना प्यारा हजुरबा काङ्सी बादशाहभन्दा बढी गद्दीमा नबस्ने भनेर छोरालाई मुकुट लगाइदिए। छियनलोङको शासनकालमा यता काठमाडौँमा भने जगतजय मल्लदेखि जयप्रकाश मल्ल, पृथ्वीनारायण शाह, प्रतापसिंह शाह र रणबहादुर शाहसम्म 5 राजा भइसकेका थिए। रणबहादुरका पालामा त उनले नेपालमाथि आक्रमण समेत गरे। तिब्बती भाषा बोल्ने र बुद्ध धर्ममा आस्था राख्ने छियनलोङले पञ्चेन लामालाई धर्मगुरु चाहिँ मान्थे। त्यसैले पञ्चेनलाई आफ्नो जन्मोत्सवमा बोलाएका थिए। पञ्चेनले अङ्ग्रेजहरूको चाहना मुताबिक आफ्नो टोलीमा पुरन गिरीलाई पनि सामेल गरे, जसलाई वारेन हास्टिङ्सले त्यसबीच पनि आफ्नो दूत बनाएर तिब्बत पठाइरहेका थिए। पञ्चेनको टोली करिब एक वर्ष लगाएर बेजिङभन्दा उत्तरतर्फ रहेको छङ दरबारमा पुग्यो, जहाँ पञ्चेनले बादशाहलाई संस्कृत भाषामा रञ्जना लिपिमा लेखिएको शुभकामना पत्र तक्र्याए। नेपाली लिपिको प्रभाव चीन र तिब्बतबीचको आत्मीयतामा पनि झल्किएको थियो। भू राजनीतिक मामिलामा पञ्चेन लामाको पनि रुचि थियो। उनी हिन्दुस्तान र चीनबीच सम्पर्क सूत्रको भूमिका खेल्न तयारै देखिन्थे। पञ्चेनले छियनलोङलाई हिन्दुस्तानमा शासन गर्न थालेका अङ्ग्रेजका बारेमा बताउँदै उनीहरूसँग पत्राचार र मित्रता गर्न सुझाव दिए अनि इस्ट इन्डिया कम्पनीको शक्ति, सामर्थ्य र प्रस्तावबारे थप जानकारी दिन पुरन गिरीलाई छियनलोङ सम्मुख पेश गरे। एक भारतीय सन्यासी तिब्बती धर्मगुरुसित चिनिया बादशाहको दरबारमा पुगेर अङ्ग्रेजका बारेमा कुराकानी गर्दै थिए, जो आफैमा एउटा दुर्लभ संवाद थियो। त्यसले के परिणाम दिन्थ्यो होला त्यो भने अड्कलमै सीमित रह्यो, किनभने छङतबाट बेजिङ गएका पञ्चेन लामालाई त्यसबेला असाध्य रोग मानिने बिफरले समातिहाल्यो र विक्रम सम्वत 1837 मा उनको त्यहीँ निधन भयो। त्यससँगै तिब्बती तन्तु समातेर स्थलमार्गबाट चीनभित्र पस्ने अङ्ग्रेजको प्रयत्नमा पनि विराम लाग्यो। छैटौँ पञ्चेन लामाको निधन नेपाल र तिब्बतबीच युद्ध निम्त्याउने एउटा कारक बन्यो। प्रकारान्तरले बादशाह छियनलोङ समेत त्यस युद्धमा तानिए। पञ्चेनलाई छियनलोङले थुप्रै धनदौलत उपहार दिएका थिए। त्यसलाई उनको शवसँगै सिगात्से पठाइयो। तासिहलुन्पोमा पनि अथाह सुन चाँदी छँदै थियो। त्यही धन सम्पत्तिलाई लिएर पञ्चेन लामाका दाजुभाइबीच कलह सुरु भयो। त्यसैबीच उनका एक भाइ स्यामर्पा लामा केही सम्पत्ति लिएर काठमाडौँमा शरण लिन आइपुगे। नेपाल र तिब्बतीबीच मल्लकालीन खोटो सिक्काको विवाद बल्झिसकेको थियो। व्यापार पनि राम्रोसँग चलिरहेको थिएन। त्यसमाथि स्यामर्पा प्रकरण थपियो।
त्यस पृष्ठभूमिमा नेपालले विक्रम सम्वत 1845मा तिब्बतमाथि हमला गरिहाल्यो। तिब्बतको आन्तरिक मामिलामा जोडिएर नेपालले त्यो आक्रमण गरेको थियो। खासमा त्यसको एउटा कारण चाहिँ नेपालकै आन्तरिक मामिला पनि थियो जस्तो देखिन्छ। त्यसबेला राजा प्रतापसिंह शाहको निधनपछि उनका नाबालक छोरा रणबहादुर शाहलाई गद्दीमा राखी काका बहादुर शाहले नायबी शासन चलाइरहेका थिए। दरबारिया शक्ति सङ्घर्षमा उनको स्थिति धेरै मजबुत भइसकेको थिएन। सम्भवतः उनी तिब्बतसँग युद्ध जितेर त्यही उपलब्धिका बलमा सत्तामा वर्चस्व बढाउन र विरोधीको मुख थुन्न चाहन्थे। अर्का चाहिँ पश्चिम भेगमा राज्य विस्तार जारी रहेकाले त्यहाँ युद्ध सञ्चालन गर्न धन चाहिएको थियो। तासिलुन्पोमा सुन चाँदी निकै छ भनी स्यामर्पा लामाले दिएको सूचनाले पनि बहादुर शाहलाई हौस्याएको हुन सक्छ। यसबाहेक मेची र महाकाली पारी मात्र होइन, हिमाल पारी पनि रणनीतिक वर्चस्व स्थापित गर्न गोर्खाली महत्त्वाकांक्षाले समेत काम गर्यो होला। त्यसबेला तिब्बतको राजनीतिक नेतृत्व गरेका छैटौँ पञ्चेन लामा बितेको, दलाई लामा नाबालगै रहेको र उनीहरू आन्तरिक कलहमा फँसेको अवस्था थियो। बहादुर शाहले त्यसलाई ठिक मौका भन्ठाने। तिब्बतमा दुई दुईचोटि हमला गरे, तर त्यसो गर्दा चीनका प्रभावशाली बादशाह छेनलोङको तिब्बतप्रतिको अनुरागलाई कम आँके। उनको गल्ती त्यहाँनिर भयो। नेपालसँग लडाईँ भएपछि तिब्बतीले जर्ज बोगल लगायतको मित्रता प्रस्ताव सम्झँदै बेलायतीसँग सहयोग मागेका थिए, तर पाएनन्। अनि उनीहरूले चिनिया बादशाह छेनलोङ समक्ष बिन्ती गरे। छेनलोङले तिब्बत मामिला हेर्ने जर्नेल पाचुङलाई लासातर्फ पठाए। त्यतिन्जेलमा नेपाली सैनिक तिब्बतभित्र लुटपाट गरेर सीमावर्ती क्षेत्रमा फर्किसकेका थिए। त्यस अवस्थामा पाचुङले तिब्बतीलाई प्रत्याक्रमणको साटो शान्तिवार्ता गर्न जोड दिए। चिनिया मध्यस्थतामा नेपाल र तिब्बतबीच 1846 साउन 8 गते केरुङमा एउटा सम्झौता भयो। कतिपयका भनाइमा पाचुङले आर्थिक प्रलोभनमा परेर नेपालको हातमाथि पर्ने गरी तिब्बतलाई सम्झौता गर्न बाध्य पारेका थिए। केरुङ सम्झौताका मुख्य अन्तर्वस्तु यी थिए। तिब्बतले नेपालले पठाउने सिक्का प्रचलनमा ल्याउनु पर्ने र एउटा नयाँ सिक्का बराबर मल्लकालीन खोटो सिक्का दुईटा साट्ने। तिब्बतले नेपाललाई वर्षेनी 50,000 रुपियाँ सिर्तो बापत तिर्नुपर्ने। नेपालले ल्हासामा एक वाणिज्य प्रतिनिधि राख्ने। तिब्बतले नेपालमा शुद्ध नुन पठाउनु पर्ने। तिब्बतले सिक्किम र भुटानको नयाँ व्यापारिक मार्ग बन्द गरी नेपालतर्फबाट मात्र व्यापार गर्नुपर्ने। हरेक वर्ष एकजना तिब्बती लामा बौद्ध तीर्थयात्रीका रूपमा काठमाडौँ आउन पाउने आदि। नेपालले त्यही मौकामा मल्लकालदेखि टुटेको चीनसँगको सम्बन्ध नवीकरण गर्न चाह्यो। केरुङ सम्झौतापछि चिनिया सेनाका ब्रिगेड भाइस कमान्डर यान थिङल्याङ काठमाडौँ आएका थिए। उनकै साथ लगाएर विक्रम सम्वत 1846मा काजी हरि शाह र बलभद्र खवासको नेतृत्वमा 25 सदस्यीय नेपाली टोलीलाई चीन पठाइयो। 6 महिना लगाएर बेजिङ पुगेका उनीहरूले त्यहाँ 45 दिन बस्दा छेनलोङको 4 चोटि दर्शन पाए। राजा रणबहादुर शाहले पठाएका सन्देश र सौगातहरू चढाए। बदलामा छेनलोङले थुप्रै उपहार दिए। सँगै रणबहादुर शाहलाई वाङ राजा र चौतरिया बहादुर शाहलाई गोङ राजकुमारको उपाधि दिई पठाए। यता तिब्बतीले केरुङ सम्झौता मुताबिक काठमाडौँ आएर पहिलो वर्षको सिर्तो बापत 50,000 रुपियाँ बुझाए, तर दोस्रो वर्षको बुझाउन आनाकानी गर्न थाले। उनीहरू चिनिया दबावमा परेर आफ्नो हात तल पर्ने सम्झौता गर्नु परेकोमा त्यसै पनि सन्तुष्ट थिएनन्। विवाद बढ्दै गयो। आन्तरिक शक्ति सङ्घर्ष झेलिरहेका बहादुर शाहलाई त्यो धोकाले तिब्बतमाथि फेरि चढाइ गर्न प्रेरित गर्यो। करिब 2000 नेपाली सैनिक चौतर्फी आक्रमण गर्न अगाडि बढे। उनीहरू 1848 असोज 5 गते सिगात्से पुग्दा तिब्बती सैनिक त भागिसकेका थिए। तिनको केही अघिदेखि बस्न थालेको चिनिया सेनासँगै भिडन्त भयो। त्यहाँ रहेका 120 चिनिया सैनिक 17 दिनसम्म लडे, तर पार नलागेपछि तितरबितर भए। त्यसअघि नेपाली पक्षले कुतीबाट चीनका फौजी प्रशिक्षक वाङ गाङलाई बन्दी बनाइसकेको थियो। त्यो लडाईँ स्पष्टतः नेपाल चीन युद्धमा परिणत हुन पुग्यो। नेपाली पक्ष चीनसँग समेत लड्ने मनस्थिति बनाएरै अघि सरेको थियो वा त्यो अकस्मात भएको भिडन्त थियो, प्रश्न छैन। नेपाली सैनिकले तासिलुन्पो लगायतका सिगात्सेका गुम्बा र मठ मन्दिरमा 15 दिनसम्म लुटपाट मचाए। लुटको धन ओहदा अनुसार फौजलाई बाँडिदिने भनिएकाले व्यापक लुट गरिएको थियो। नेपाली फौज त्यहाँबाट ल्हासातर्फ लागेन। अगाडि बढ्न रासन पानी थिएन। हिउँ समेत पर्न थालेको थियो। सिगात्सेबाटै फर्कियो। आफूलाई सम्पूर्ण चराचर जगतका अधिपति ठान्ने छेनलोङका निम्ति तिब्बतमाथि नेपालको आक्रमण, आफ्ना प्रिय पञ्चेन लामाको गुम्बामा गरिएको लुटपाट र आफ्ना सैनिकमाथि हमला गरेर बन्दी समेत बनाएको घटना बिल्कुल सह्य थिएन। उनले एउटा शाही घोषणा मार्फत भने, तिब्बत त्यो ठाउँ हो जहाँ शान्ति कायम गर्न मेरा हजुरबुवा र बुवाले बारम्बार बल प्रयोग गरेका थिए। यसलाई ती साना शैतान गोर्खालीको उत्पीडनका कारण त्यत्तिकै छाड्ने कुरै आउँदैन। छेनलोङको पहिलो तारो 2 वर्षअघि केरुङ सम्झौता गराउने जर्नेल पाचुङ बने, जसमाथि नेपालीसँग मिलेको भन्ने आरोप लगाइयो। तिनले कारवाहीमा पर्ने डरले नदीमा हाम फालेर आत्महत्या गरेको बताइयो। छेनलोङले नेपालमा हमला गर्न आफ्ना नातेदार समेत रहेका उपल्ला कमान्डर फुसाङ आनलाई पठाए।
जसले भर्खरै ताइवान र कान्सुका विद्रोहहरू सफलतापूर्वक दबाएर ख्याति कमाएका थिए। उनी 17,000 भन्दा बढीको फौज लिएर बेजिङबाट सान्सी छिङहाई हुँदै 1848 फागुनमा ल्हासा पुगेको थाहा पाएर नेपालले युद्धविरामको सन्देश पठायो। तर फुखाङआनले मतलब गरेन। उनी काठमाडौँमाथि नै कब्जा जमाउने र नेपाललाई आत्मसमर्पण गराउने लक्ष्य लिएर अगाडि बढे। फुखाङआनको फौज केरुङ, रसुवा र नुवाकोटका मोर्चाहरू जित्दै अगाडि बढ्यो। तर 1849 भदौमा बेत्रावती नदीछेउ भएको भिडन्त निर्णायक साबित भयो, जहाँ चिनियाहरूले सशक्त प्रतिरोधको सामना गर्नुपर्यो। चिनिया इतिहासकार वाङ चुङका शब्दमा नेपाली सेनाको बहादुरपूर्वक प्रतिरोधको सामना गर्दा ठूलो क्षति बेहोर्नु परेको र मौसम पनि प्रतिकूल भएको कारण चिनिया सेना काठमाडौँ कब्जा गर्ने सुरुवाती लक्ष्य त्यागेर सम्झौता गर्न बाध्य भयो। नेपाली पक्षले पहिलेदेखि नै सुलह प्रस्ताव राखिआएको थियो। बेत्रावतीको क्षतिपछि चिनियाहरू पनि तयार भए। आफ्नो मुलुकबाट निकै टाढा लामो समय लडिरहन उनीहरूलाई त्यसै पनि सम्भव थिएन। तिब्बततर्फ हिउँले बाटो छेकिन थालेकाले रसद पानीको आपूर्ति समेत रोकिँदै थियो। त्यस्तो अवस्थामा सहमतितिरै फर्कनु चिनियाले जायज ठाने। नेपाल पनि त्यो युद्ध रोक्न चाहन्थ्यो, किनभने चिनिया फौज राजधानीकै दिलमा आइसकेको थियो। सङ्कट कति असामान्य थियो भने राष्ट्रिय ढुकुटी समेत काठमाडौँबाट मकवानपुर गढीमा सार्नु परेको थियो। त्यसबेला पश्चिमतर्फ पनि राज्य विस्तार जारी रहेकाले नेपाललाई दोहोरो मोर्चामा लडिरहन गाह्रो हुन्थ्यो। फेरि चिनिया सेनालाई पूर्णतः पराजित गरे धपाउन सक्दा पनि खासै उपलब्धि केही हुनेवाला थिएन। तिब्बतमा नियन्त्रण जमाएर बसिरहन सम्भव थिएन। नेपालको जित या लक्ष्य भनेकै चिनिया सेनालाई आफ्नो भूमिबाट फर्काउने भन्ने थियो। त्यसका निम्ति सम्झौता गर्न चिनियाहरू आफै अगाडि सरेपछि त्यो युद्ध टुङ्ग्याउने अवसर बन्यो। खासमा बेत्रावतीको भिडन्तले दुवै पक्षलाई रणनीतिक सन्तुलनको अवस्थामा पुर्याएको थियो। त्यही पृष्ठभूमिमा नेपाल र चीनले धेरै चरणमा वार्ता गरेर विक्रम सम्वत 1849 सालमा बेत्रावतीमा एउटा सम्झौता गरी युद्ध टुङ्ग्याए। त्यो सम्झौता मूलत पत्राचार र मौखिक वचनबद्धतामा आधारित थियो, जसलाई पछि निम्नअनुसार लिपिबद्ध गरियो। नेपाल र तिब्बतबीच भविष्यमा विवाद उठेमा समाधानका लागि ल्हासा स्थित चिनिया अम्बा समक्ष पेश गर्नुपर्ने, कुटी र केरुङ क्षेत्रमा नेपाल तिब्बतको सीमा चिनिया अधिकारीले छुट्याइदिने, नेपालले प्रत्येक 5 वर्षमा चीनका बादशाह समक्ष सौगातसहित प्रतिनिधिमण्डल पठाउनु पर्ने, नेपालमा विदेशी आक्रमण भएमा चीनले सघाउने, नेपालले तिब्बतमा लुटेको सम्पत्ति सामर्पा लामाको शव उनले त्यसबीच आत्महत्या गरिसकेको बताइएको थियो तथा उनका सम्पत्तिहरू तिब्बतलाई फिर्ता गर्नुपर्ने, नेपालले केरुङ सन्धि अन्तर्गतको दाबी र मुद्रा सम्बन्धी विवाद कहिल्यै नउठाउने आदि। सम्झौता अनुरूप नेपाललाई तिब्बतबाट लुटेका सुन चाँदी बुझाउन त्यति गाह्रो भएन, किनभने त्यसबेला कति लुटेको थियो कुनै हिसाब किताब थिएन। त्यसैले कति फर्काउने नेपालीकै हातमा थियो। तिब्बतबाट वार्षिक 50,000 तिरो लिने भन्ने केरुङ सम्झौताबाट मिलेको लाभ चाहिँ गुम्यो। उल्टो नेपालले 5-5 वर्षमा चिनिया बादशाहका सौगात पठाउनु पर्ने भयो। प्रताप मल्लका पालादेखि कायम कुटीमाथिको हक समेत छाड्नु पर्यो। नेपालले सिमाना निकै वर खासासम्म मात्र कायम भयो। केरुङ पनि तिब्बतीहरूसँगै रह्यो। नेपाली सिमाना रसुवासम्म मात्र भयो। जहाँसम्म हारजितको कुरा हो, नेपाली र चिनिया पक्षले परस्पर विरोधी दाबी गरेका थिए। बहादुर शाहले युद्धमा आफ्नो जित भएको घोषणा गर्दै नुवाकोटको भैरवी मन्दिरमा ताम्रपत्र राख्न लगाएका थिए, जसमा नेपाललाई ध्वस्त पार्न आएका चिनिया बादशाहलाई ठूलो क्षतिका साथ फर्कन हामीले बाध्य पार्यौँ भनिएको छ। उता चिनिया कमान्डर फुखाङ आनले ल्हासाको पोताला दरबारमुनि खडा गरेको शिलास्तम्भमा यस्तो दाबी गरेको छ, हामीले उनीहरू सबैलाई समाप्त पार्न सक्थ्यौँ, एकजनालाई पनि भाग्न नदिन सक्थ्यौँ, तर हाम्रा बादशाहको त्यस्तो इच्छा थिएन। त्यसैले हामीले गोर्खालीलाई पराजित गर्यौँ, उनीहरूलाई हाम्रो आधिपत्य स्वीकार गर्न लगायौँ र छाडिदियौँ। फुखाङ आनले स्वदेश फर्कनु अघि पोप्टी भन्ज्याङ, राखा भन्ज्याङ, ङालु, कोदारी, रसुवा लगायतका थुप्रै स्थानमा सीमा स्तम्भका रूपमा शिलालेखहरू खडा गराएका थिए। 2018 सालमा वैज्ञानिक सीमाङ्कन गरिँदा तिनलाई एउटा आधार मानिएको थियो। बादशाह छेनलोङले चाहिँ नेपालसँगको युद्धलाई आफूले सफलता प्राप्त गरेका 10 महान विजयमध्येको अन्तिम मान्दै हर्षोल्लास मनाए र त्यस युद्धका क्षणहरू झल्काउने गरी ताम्रपत्रमा आर्ट पेन्टिङ बनाउन लगाए। त्यसमाथि उनी आफैले लामो कविता समेत लेखे। लडाईँको चित्रणसहित विजयी भाव झल्कने गरी यो इन्टरनेटमा उपलब्ध छ। वास्तवमा त्यो युद्ध नेपाल र चीन बीचको विवादका कारण भएको थिएन, त्यसमा तिब्बत मामिला कारक बनेको थियो। तिब्बतलाई तह लगाउने नेपाली आक्रामकता र त्यहाँ पस्न नदिने चिनिया कठोरताले भिडन्त गराएको थियो। त्यस उपरान्त चीन हिमाली श्रृङ्खला नाघेर नेपालतर्फ कहिल्यै आएन। नेपालले पनि तिब्बत चीनको परिधीय सुरक्षा रेखा रहेको र त्यहाँ कुनै पनि बाह्य आक्रामकता उसलाई स्वीकार्य नहुने चिनिया सन्देश राम्ररी बुझ्यो। त्यसबाट पाठ सिक्दै शाहवंशीय शासकहरू फेरि चीनका बादशाहसित ठूलो घा अर्थात् मित्रता राख्नु भन्ने पृथ्वीनारायण शाहको सूत्रतर्फै फर्किए।
चीन तिब्बत मामिलालाई अति संवेदनशील मान्ने हालसम्मको शासकीय मानसिकता सम्भवतः त्यही मनोविज्ञानको निरन्तरता हो। सबभन्दा नोक्सानी तिब्बतले बेहोर्नु पर्यो। त्यस युद्धपछि तिब्बतमाथि चीनको पकड अरू गहिरो भयो। चिनिया बादशाह छियनलोङले 29 धारा भएको एउटा आदेश जारी गर्दै तिब्बतको शासन, प्रशासन र वैदेशिक मामिलामा आफ्नो वर्चस्व बढाए। लासामा बस्ने दुई चिनिया अम्बा अर्थात् दूतहरू थप शक्तिशाली र अधिकार सम्पन्न भए। तिब्बतलाई चीनभित्र राखेर नयाँ राजनीतिक नक्सा समेत जारी गरियो। नेपाल चीन युद्धमा अन्यत्रका उपकथाहरू पनि जोडिएका छन्। बादशाह छियनलोङले लडाईँका बेला गोर्खालीसित वैरभाव भएका छेउछाउका राज्यलाई पनि साथमा लिनु भनेर निर्देश जारी गरेका थिए। त्यस अनुरूप चिनिया पक्षले पूर्वका किराँत, सिक्किम र पश्चिमतर्फ जुम्लाका शासकलाई काठमाडौँ विरुद्ध लड्न उक्साएको थियो। लासास्थित चीनका अम्बाले सिक्किमका लेप्चा कमान्डर छ्योकथुप अर्थात् सत्रजित, किराँत क्षेत्रका हाङ अगुवाहरू छथरका आशदेव, चैनपुरका हर्षमुखी, अरुणका सुनहाङ आदिलाई त्यसका निम्ति आह्वान गर्दै पत्र पठाएका थिए। त्यसमा आफूहरू गोर्खा राज्यलाई ध्वस्त पार्ने गरी अगाडि बढेको जनाउँदै आफ्ना क्षमता अनुरूप थोरै भए पनि सैनिक खटाउन भनिएको थियो। लडाईँमा जितेको भूभाग उनीहरूलाई नै दिने भन्दै चिनियाले केही गोलाबारुद समेत पठाइदिएका थिए। त्यस अनुरोधलाई स्वीकार्दै सिक्किमे, तिब्बती र लिम्बू लडाकुहरू मिलेर केही समय चैनपुरमाथि कब्जा पनि जमाए। तर पछि गोर्खाली फौजले त्यस ठाउँमाथि पुनः नियन्त्रण कायम गरेको थियो। 14औं शताब्दीमा सिन्जा साम्राज्यको पतनपछि जन्मेको जुम्ला राज्यको पनि तिब्बत र चीनसँग सम्पर्क थियो। स्थानीय वंशावलीहरूमा जुम्लाका बलि राजाले विक्रम सम्वत 1462तिर चीनसँग सन्धि गरेको र चिनिया पक्षले उनलाई 7 धार्नी सुन, घोडा, कपडा आदि दिने वचन दिएको विवरण समेत भेटिएको थियो। त्यस पृष्ठभूमिमा चिनिया सेनापति फुखाङ आनले 1848 फागुन 10 गते जुम्लाका शासकलाई आफू दलाई लामा र पञ्चेन लामाका तर्फबाट छुट्टा छुट्टै पत्र पठाई गोर्खाली फौज विरुद्ध लड्न आह्वान गरेका थिए। गोर्खाली राज्य विस्तारबाट आफू घेरिँदै गएको देखेपछि जुम्लाले त्यस अघिदेखि नै प्रतिकार गरिरहेको थियो। त्यसै क्रममा भएको एउटा लडाईँमा गोर्खालीले जुम्लाका राजा सूर्यभान शाहीलाई नै बन्दी बनाए। उनलाई काठमाडौँ ल्याई नजरबन्दमा राखियो। त्यहीँ निधन भयो। उता जुम्लाको मोर्चा काजी सुभान शाहीले सम्हालेका थिए। चिनिया आड पाएपछि उनले छेउछाउका रजौटाहरूलाई एकीकृत गर्दै जुम्ला, गमगढी, हुम्ला लगायतका क्षेत्रमा गोर्खाली सेना विरुद्ध लामै अवधि साहसिक लडाईँ लडेका थिए। बेत्रावती सम्झौतापछि भने लडाईँ जारी राखिरहन सम्भव भएन। सुभानले तिब्बततर्फ शरण लिए। विक्रम सम्वत 1865 ताका उनको लासातिरै निधन भए जस्तो देखिन्छ। कर्णाली क्षेत्रमा वीर योद्धाको छवि बनाएका सुभानको शवलाई तिब्बतमै सुनले पोलेर दाह संस्कार गरिएको र उनी पोलिएको ढुङ्गामा अझै पनि सुनको जलप देखिन्छ भन्ने किंवदन्ती चलेको थियो, जो 2027 सालमा स्थलगत अध्ययनमा जुम्ला पुग्दा आफूले सुनेको अध्येता सत्यमोहन जोशीले उल्लेख गरेका छन्। जोशीको किताबमा त्यहाँ प्रचलित लोकगीतको एक टुक्रा पनि उद्धृत गरिएको छ। सुभान शाही भोटैमा मर्यो सुनले पोलनन्, जुम्लामा बध्यारो जन्म्यो हजारै मोलनन्। चीनसँगको त्यो युद्ध नेपालमा अङ्ग्रेज पस्ने कारक पनि बन्यो। चीनसँग लडाईँ सुरु भएपछि बहादुर शाहले आफ्ना बुवा पृथ्वीनारायण शाहको नीति विपरीत इस्ट इन्डिया कम्पनीसँग सैन्य सहयोग मागेका थिए। सङ्कटका बेला सायद उनले अरू उपाय देखेनन्। कम्पनीका नयाँ गभर्नर लर्ड कर्नवालिसले बनारसको देवानी अदालतमा मुन्सी मौलवी अब्दुल कादिर खानलाई वाणिज्य सम्झौताको खाकासहित आफ्ना दूत बनाई काठमाडौँ पठाए। फौजी सहायता पाइन्छ भन्ने आशमा नेपालले 1848 फागुन 22 गते त्यस लिखतमा हस्ताक्षर पनि गर्यो। खासमा त्यो नेपाल र अङ्ग्रेज बीचको पहिलो सम्झौता मात्र थिएन, पृथ्वीनारायणको पालादेखि बन्द गरिएको दक्षिणी नाका खोल्ने ठूलो निर्णय समेत थियो। भलै त्यो कार्यान्वयनमा आउन सकेन, किनभने सम्झौता गरिसकेपछि गभर्नर कर्नवालिसले सैन्य सहायता दिएनन्, बरु नेपाल चीनबीच मध्यस्थता गर्ने मनसायसहित विलियम कर्कप्याट्रिकलाई काठमाडौँ पठाए। नेपालले मध्यस्थता प्रस्ताव स्वीकारेको थिएन। नेपाल चीन युद्ध टुङ्गिसकेको थियो, तापनि कम्पनीले कर्कप्याट्रिकलाई काठमाडौँ पठाएको थियो। सङ्कटका बेला नसघाउने कम्पनीका दूतले हार्दिक स्वागत त पाएनन्, तर करिब 7 साताको बसाइमा उनको टोलीले यहाँको भूगोल, जनजीवन, जात जाति, स्रोत साधन, सैन्य सामर्थ्य लगायतका थुप्रै विषयमा मिहिन जानकारी बटुल्यो, जो नेपालसँग पछि लडाईँ हुँदा उनीहरूलाई उपयोगी साबित भयो। इस्ट इन्डिया कम्पनी ज्ञान, सूचना र शक्तिको सम्मिश्रणबाट चलिरहेको थियो। नेपालतर्फ नजर लगाउँदा पनि उसले त्यो सूत्र बिर्सेन। कर्कप्याट्रिकले आफ्नो अध्ययनका आधारमा पछि एउटा किताब समेत तयार पारे, जसलाई नेपालबारे विदेशीले लेखेको पहिलो विस्तृत पुस्तक मानिन्छ। इस्ट इन्डिया कम्पनीले त्यसबेला नेपाललाई नसघाउनुमा उसका आफ्नै स्वार्थहरू थिए। कथम युद्ध हारेर नेपाल नामेटै भएमा आफ्नो सिमाना तिब्बतसम्मै पुग्छ र त्यो राम्रै हुन्छ भन्ने उनीहरूलाई लागेको थियो होला।
त्यसभन्दा मुख्य कारण चाहिँ उनीहरू चीनलाई चिढ्याउन चाहँदैनथे। त्यसबेला चीन विश्वको सबभन्दा ठूलो, सबभन्दा धनी र सबभन्दा बढी जनसङ्ख्या भएको मुलुक थियो। अङ्ग्रेजहरू त्यो विशाल भूभागभित्र पसेर व्यापार गर्न चाहन्थे, तर तिनको उपनिवेशवादी महत्वाकांक्षा देखेर चिनियाले ग्वान्झाउको सामुद्रिक नाकामै सीमित गरिदिएका थिए। त्यसैले अङ्ग्रेजहरू चिनिया बादशाहसँगै प्रत्यक्ष वार्ता गरेर त्यो बन्देज फुकाउन चाहन्थे। जर्ज बोगलदेखि पूरन गिरी र पञ्चेन लामासम्मको प्रयत्न त्यही उद्देश्यबाट परिलक्षित थियो, जो सफल भइरहेको थिएन। अन्ततः चिनिया बादशाह छेनलोङलाई 84औं जन्मोत्सवको शुभकामना टक्र्याउन बेलायतका राजा जर्ज तृतीयका तर्फबाट एउटा प्रतिनिधिमण्डल बेजिङ जान पाउने भयो। अनुभवी अधिकारी लर्ड म्याकार्टनीको नेतृत्वमा कूटनीतिज्ञ, व्यापारी, सैनिक, वैज्ञानिक, कलाकारसहित करिब 700 जनाको टोली 64 बन्दुक जडित उस बेलाको अत्याधुनिक पानी जहाज एचएमएस लायनमा चढेर 1849 भदौमा लन्डनबाट हिँड्यो, जुन बेला यता नेपाल र चीनबीच युद्ध भइरहेकै थियो। अङ्ग्रेजहरूले चिनिया बादशाहलाई उपहार दिन दूरबीन, घडी, ब्यारोमिटर, हट एयर बलुन, बन्दुक, जर्मनीमा बनाएको महँगो प्लानेटेरियम लगायतका नयाँ नयाँ आविष्कारहरू बोकेका थिए। उनीहरू औद्योगिक क्रान्तिपछि आफूले गरेको प्रगति देखाउन र बादशाहलाई प्रभावित तुल्याएर चीनको फलामे ढोका खोल्न चाहन्थे। म्याकार्टनी टोली एक वर्षपछि बल्ल बेजिङ पुग्यो। त्यहाँ चिनिया बादशाहको दर्शन भेट पाउनै 6 हप्ता कुर्नु पर्यो। त्यसबीच म्याकार्टनीलाई दर्शन भेट गर्दा के गर्नुपर्छ भन्ने रीति बुझाउन थालियो। समस्या त्यहीँनिर उब्जियो। चिनिया अधिकारीहरूले 9 चोटि भुइँमा लम्पसार परी दुवै घुँडा टेकेर बादशाहलाई ढोग्नु पर्ने परम्परागत शिष्टाचार सिकाउन खोजे, जो म्याकार्टनीका निम्ति अनपेक्षित थियो। उनले टोपी फुकालेर एउटा घुँडा मात्र टेकी बादशाहको हात चुम्ने बेलायती शैलीबाट सम्मान दर्शाउन आफू तयार रहेको बताए। बादशाहलाई भेट्दा सँगैको कुर्सीमा पनि बस्न नपाइने, आँखा जुधाएर कुरा गर्नलाई समेत दण्डनीय अपराध मानिने चिनिया राजदरबारमा त्यो सम्भवै थिएन। लामो गल्फतीपछि म्याकार्टनीले आफू चिनिया शैलीबाटै दर्शन भेट गर्न तयार रहेको तर आफू जस्तै ओहदाका चिनिया अधिकारीले बेलायती राजाको तस्बिर सामु त्यसैगरी सम्मान दर्शाउनु पर्ने शर्त राखे। आफूलाई सम्पूर्ण चराचर जगतको अधिपति ठान्ने छेनलोङलाई बेलायत जस्तो सानो टापुका राजासँग बराबरी हैसियतमा राख्न चाहेको कुरा बिल्कुलै मन परेन। त्यसैले कुरा मिल्दै मिलेन। अन्त्यमा के भयो? म्याकार्टनीले दुवै घुँडा टेके कि टेकेनन्, इतिहासमा यसबारे परस्पर विरोधी विवरण पढ्न पाइन्छ। जहाँसम्म म्याकार्टनी मिसनको मूल उद्देश्य थियो त्यो पुरापुर विफल भयो। छेनलोङ अङ्ग्रेजका उपहारहरूबाट प्रभावित भएनन्। उनको दरबारमा अनेक प्रकारका घडी, मसिन र अन्य युरोपेली उत्पादन पहिल्यै पुगिसकेका रहेछन्। उनले ग्वान्झाउ बाहेक थप सामुद्रिक नाकाहरू खोल्ने, चीनको भित्री भूभागमै पसेर व्यापार गर्ने र बेजिङमा स्थायी राजदूत राख्ने अङ्ग्रेजको प्रस्तावलाई ठाडै अस्वीकार गरे। छेनलोङको भनाइ थियो, हामी आफ्नो वैदेशिक व्यापार बढाउन चाहँदैनौँ, किनभने चीनलाई अन्य मुलुकबाट केही चाहिएको छैन। तामझामका साथ ठूलो रकम खर्चेर गएका म्याकार्टनी रित्तो हात फर्किनु पर्यो।